किन त्यो माथि अझै?
त्यहाँबाट त प्रिमिक्सिङ हुन्छ नि, अलग आउँछ त्यो माथिबाट। त्यो त त्यो टिनले नै ट्याक्क ढिलाउँछ नि त त्यो। होइन, पानीले होइन, पानी फेरि उयस हुन्छ। ब्रसले सफा गरेँ कि, सफा गरेर उयस हेरेर।
कति इन्चको?
मैले त्यही कारण नगर भनेको थिएँ किन, रोक म आउँछु हेर्छु भनेको थिएँ किन। अन्त यो पनि त
होइन, यो कति इन्चको लगाएको? यो कति इन्चको बिचाको भनेर यो 3 इन्च छ उयसमा। कति इन्च बिचाको यो?
मेटेरियल कति अलिकति?
दुई गाडीको कुरा नगर नि, यसलाई भनेर।
ओ, साँच्चै भन्दाखेरि यो माथिको मैले होइन, अघि आउने बित्तिकै अलग हो कि त्यो नै भनिसकेको।
ए, त्यो त गनाइ त अहिलेसम्म पनि गनाइरहेको रहेछ। बिग्रेको पनि छैन रहेछ।
लु हेर, के पनि छैन यस।
यो चाहिँ कोट्टाउनुपर्छ। यस्तो रहेछ।
सबै यस्तो हुन्छ। ए लु। ए लु। यसलाई चाहिँ बाटो हामी जीएनएलए जनचेतना संघर्ष समितिको सम्पूर्ण मेम्बरको तर्फबाट सबैलाई नमस्कार। र आज फेरि पनि हामी पिएमजेवाइएसको निरीक्षण गर्दै आज नेहुर बालासनमा हामी आइपुगेको छौँ। र जुन बाटोको निरीक्षणको लागि हामी आएको छौँ त्यो चाहिँ गोराबारीदेखिको नेहुर बालासन फ्याक्ट्री माथिसम्मको हो त्यो बाटो होइन। र त्यो बाटोको जुन प्रकारले त्यहाँनिर बाटोहरू बनिँदैछ होइन, त्यो बाटो एकदमै केयरलेस प्रकारले बनाएको छ। अनि कलभर्टमा जुन प्रकारले रडहरू लाउनु पर्ने त्यहाँ यत्रो यत्रो त्यो बाइन्डिङ रडहरू लगाएर गरेको छ, एकदमै केयरलेस प्रकारले गरेको छ। त्यसले गर्दाखेरि आज हामी निरीक्षण गर्दै आउँदाखेरि हामीले त्यही बाटोलाई निरीक्षण गर्ने या है इन्स्ट्रक्सन दिने इन्जिनियरलाई पनि हामीले भेट्यौँ र हामी उहाँसँग पनि धेरै कुराहरू गऱ्यौँ। र यो पिएमजेवाइएसको जुन चाहिँ लागत छ 6 करोड 10 lakhs 91,000 छ होइन, 91,900को छ यो है। यो स्टार्ट भएको छ 14/3/2018मा अनि यसको कम्प्लिट चाहिँ हुनुपर्ने हो 13/3/2019मा हुनुपर्ने हो। तर अहिलेसम्म त्यो बाटो माथिको माथि नै छ। अनि कन्ट्र्याक्टर चाहिँ हुनुहुन्छ श्री निवास अग्रवाल है, इन्जिनियर हुनुहुन्छ सञ्जन छेत्री। उहाँले चाहिँ भर्खरै मात्र, योभन्दा अगाडि अर्को इन्जिनियर थियो अरे र अहिले चाहिँ उहाँले भर्खरै अक्टोबर 2019देखि चाहिँ उहाँले देखरेख गर्नुभएको रहेछ। र जुन प्रकारले यसको काम हुनुपर्ने थियो है, अनि जुन लेन्थ छ यसको चाहिँ 9 kilometer, sorry, 7 kilometer 904 मिटर्सको छ यो जुन चाहिँ लेन्थ छ होइन। अन्त यसमा चाहिँ के छ भन्दाखेरि जुन प्रकारले यसमा मटेरियलहरू राख्नुपर्ने हो त्यो एकदमै 3 इन्च भनेर भन्दै थियो। हामी मटेरियल कति ओछ्याउँछ भन्दाखेरि 3 इन्च भने हामीले उहाँलाई कोट्याएर पनि देखायौँ, किनभने हामीले पहिल्यै त्यो माथिदेखि हेर्दै आएको थियौँ र सायद तपाईँहरूले भिजुअलमा पनि हामीले देखाउँछौँ। त्यहाँ 1 इन्च पनि छैन, एक एकवटा सानो सानो गिटी यसरी ओछ्याइदिएको जस्तो टाइपले गरेको छ। यस्तो प्रकारको चाहिँ हुँदैन काम चाहिँ, किनभने काम चाहिँ राम्रो गर्नुपर्छ। अनि विशेष गरेर हामी के भन्छौँ भने यहाँनिर चाहिँ जिटिएबाट चाहिँ के हुँदैछ भने उहाँहरूले अब जिटिएमा बसेर सर्वस्वलाई हेर्नु भन्दैछ, उहाँहरू चाहिँ पार्टी विस्तार गर्नुसँग चाहिँ उहाँहरू एकदमै बिजी हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ बाटोको काम होस्, कुनै पनि काम चाहिँ यहाँनिर चाहिँ अब कुन चाहिँ कन्ट्र्याक्टरलाई दिनुभन्दा अगाडि चाहिँ त्यहाँनिर कमिसनको हुन्छ। पहिला पहिल्यै नेताहरूले माथिबाट लगिसकेपछि राशि पनि कम्ती हुन्छ, त्यसपछि कन्ट्र्याक्टरले ठाउँ ठाउँमा दिने, अब दिनै पर्छ, अब पहिलादेखिको सिस्टम रहेछ होइन। हामीले यो चाहिँ करप्सन चाहिँ बन्द हुनुपर्छ भन्नु चाहेको होइन। माथिदेखि चुँदै चुँदै आउँदा कम्ती मात्रामै कन्ट्र्याक्टरमा पुग्दा पुग्दाखेरि चाहिँ यसरी गाउँघरमा जाने बाटोहरू चाहिँ यो प्रकारको बनिएको। र म के भन्छु भने जिटिएको जसले चाहिँ यो बाटोको स्याङ्सन गर्यो, जसले दियो होइन, कति करोडको यो दिएको छ, आएर हेर्नुहोस् उसले, उहाँले पनि आएर निरीक्षण गर्नुपर्छ कस्तो प्रकारले बाटोहरू बनिँदैछ भनेर। उहाँहरू कमिसन थापेर एकपट्टि बस्छ, तर फसिनु चाहिँ अरू फसिन्छ। किनभनेदेखि बाटो हेर्नुहोस्, यो कमानको बाटो 10 वर्षहरूमा बल्ल बल्ल बनिएको हुन्छ। अहिले 1-1.5 महिनामा हेर्नुहोस् ठाउँ ठाउँमा उकिएर सबै। अनि त्यहाँनिर फेरि के छ भने सानसानो नालीहरू पनि, ड्रेनहरू पनि कहीँ पनि छैन। कलभर्ट बनाएको छ यत्रो यत्रो रडले, अब ड्रेन छैन भनेदेखि त ड्रेनको पानी त सबै सडकमा गएपछि सडक त भत्कियो नि त। र हामीले सुन्नुमा आउँदाखेरि जुन चाहिँ इन्जिनियरलाई भनेको थियो पहिला यो बाटोको लागि उहाँले सर्वे गर्दाखेरि चाहिँ उहाँले चाहिँ के गरेको थियो अरे, सबै ड्रेनहरूमा हालेको थियो अरे हो, ड्रेन हुनुपर्छ भने सबै हालेको थियो अरे। पछि त त्यो काटिएछ अरे, दिल्लीबाट आएर काट्यो भन्छ, अब कसले काटेको अरे, काटेको अरे।
अब ड्रेनै छैन। अब पानी त पर्छ नि त, पानी परिसकेपछि त सडकमा कुदे, पानी कुदेपछि त सडक त भत्किने भयो नि त। अनि कस्तो प्रकारले चाहिँ यो कामहरू यो स्याङ्सन गरेको, कुन प्रकारले चाहिँ यो बाटोहरू चाहिँ राम्रोसँगले बनिन्छ होला, यस्तो प्रकारले कसरी चाहिँ बनिन्छ होला भन्नुहोस् त लु तपाईँहरू। र हामी के भन्नु चाहन्छौँ भने यो बाटो चाहिँ एकदम राम्रो बनेको हुनुपर्छ। आज हामीले हेऱ्यौँ त्यो जुन चाहिँ मटेरियल ओछाएको छ, यत्रो यत्रो छ, गाडीले त्यो फुटि पनि सकेको छ है, एउटा एउटा मात्रै ओछाएको छ, 3 इन्चको त कुरै छैन त्यहाँनिर। र हामी के भन्छौँ, फेरि पनि बनिँदै गर्दाखेरि हामी आउँछौँ र हामी आएर हामी फेरि बनिएको छ भने हामी कोट्याएर हेर्छौँ, किनभने हामी सेटिस्फाई छैनौँ है, किनभने हामी जनताको लागि काम गर्छौँ। हामी मेरो लागि, उसको निम्ति, हाम्रो लागि गरेको, हामी सर्वस्वको जनताको लागि हामीले काम गरेको छौँ, कुनै पार्टीको लागि गरेको छैनौँ। हामी यो पनि भन्छौँ, यदि भोलिको दिनमा हाम्रो पार्टी सत्तामा आयो भनेदेखि हाम्रै पनि मान्छेले यस्तो किसिमको काम गर्छ भने त्यहाँ हामी कारवाही गरेको हुन्छौँ, किनभने हामी अलवेज जनताको पक्षमा गरेको हुन्छौँ। अनि सरकारी अमाउन्ट जुन चाहिँ आएको छ, सरकारले जुन चाहिँ राशिहरू यहाँनिरको ठाउँ ठाउँमा डेभलपमेन्टको लागि पठाएको हुन्छ, त्यो ठाउँहरूमा चाहिँ सठिक बनिएको हुनुपर्छ, सठिक ठाउँमा त्यो राशिहरू पुगेको हुनुपर्छ, त्यो राशि अनुसार कामहरू पनि सठिक हुनुपर्छ भन्ने हामी अपिल गर्छौँ। र हामी त्यही भन्छौँ, भोलिको दिनमा हामी आयौँ भने पनि हामी चाहिँ सधैँभरि यसरी नै जनताको लागि काम गरेको हुन्छौँ। र हामी चाहिँ के फेरि पनि भन्छौँ, जिटिएमा चेयरमा बस्नेहरूलाई भन्छौँ, हेर्नुहोस् आएर तपाईँहरूले, ठाउँ ठाउँमा आएर हेर्नुहोस् तपाईँहरूले। र तपाईँहरू पार्टी चलाउनुको लागि पहिला पहिल्यै कमिसन मागेर यस्तो प्रकारले बाटोहरूको जुन किसिमले बनिएको छ होइन, त्यो तपाईँले हेर्नुहोस्। तपाईँहरूको त्यो कमिसन मागाइले गर्दाखेरि आधी नै त्यहाँ गएको हुन्छ, आधी कन्ट्र्याक्टरले राख्दा, आधी अफिसमा दिँदा लास्टमा बाटो चाहिँ त्यो किसिमको बनिन्छ। र तपाईँहरूलाई हामी पनि अपिल गर्छौँ है, तपाईँहरूले यस्तो प्रकारले कन्ट्र्याक्टरहरूकोबाट पैसा लिँदै यो गर्दै पार्टी चलाउने काम पनि नगरिदिनुहोस् है, किनभने सरकारले पठाएको जुन चाहिँ राशि छ, जुन यो बाटोको लागि बनेको छ भने यही बाटोमै खर्च भएको हुनुपर्छ भन्ने हामी तपाईँहरूलाई भन्छौँ। र हामी सर्वस्व टिमको तर्फबाट जनताहरूलाई फेरि अपिल गर्छौँ, तपाईँहरूको अरू अरू जग्गामा यो जतिले पनि हेर्नुहुन्छ टिभीहरू है, अरू अरू जग्गामा पनि यस्तो किसिमको छ भने हामीलाई भन्नुहोस्, किन हामी जनताको लागि सधैँभरि अगाडि आएको हुन्छौँ है। तपाईँहरू अगाडि आएर बोल्नु सक्नु हुँदैन, हामी बोलिदिएको हुन्छौँ। यति भन्दै thank you so much.